विदेशमा पढ्दै गर्दा धेरै आधुनिक प्रविधि र प्रणालीहरू देखेँ, तर मलाई सधैँ एउटै कुराले पिरोल्थ्यो कि मेरो देशमा यी कुराहरू सम्भव छैन त? त्यही प्रश्नको उत्तर खोज्न म नेपाल फर्किएँ। आज म आइएमई ग्रुपमा हस्पिटालिटी र खेलकुद क्षेत्रमा सक्रिय छु। आइएमए समूह मार्फत हामीले नेपालमा विभिन्न क्षेत्रहरूमा लगानी विस्तार गरिरहँदा यसै क्षेत्रका समस्याहरू कहाँ छन् भन्ने कुरा नजिकबाट बुझ्ने अवसर पाएको छु। नीतिगत अस्पष्टता, कार्यान्वयनमा ढिलासुस्ती र निजी क्षेत्रप्रतिको धारणाबारे पनि मैले बुझ्न मौका पाएको छु। हामी नयाँ पुस्ताको गुनासो मात्र गर्ने होइन, सहकार्य गरेर समाधान निकाल्ने विश्वास राख्छौँ। निजी क्षेत्र र सरकारबीचको सहकार्य, नीतिगत स्थिरता र नवप्रवर्तनमा जोड दिनु अहिलेको आवश्यकता हो। म आज यो हलमा रहनुभएको आदरणीय महानुभावहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु कि हामीले हाम्रो छोराछोरीलाई नेपाल फर्क, यहाँ अवसर छ भनेर ढुक्कसँग भन्न सक्ने वातावरण बनाएका छौँ त? मेरो मुख्य उद्देश्य नै यही हो। निजी क्षेत्रका इस्युहरूलाई पहिचान गरी समाधान गर्ने यस्तो एफएनसिसिआई बनाउने चाहन्छौँ, जसले विदेशमा रहेको इनोभेटिभ माइन्ड्सलाई नेपाल फर्काउने पुलको काम गरोस्। मेरो यो उम्मेदवारी केवल एउटा पदको लागि होइन, यो त नेपालको युवाहरूको लागि एउटा कल हो कि अब नेपालमै सम्भव छ। म तपाईँहरूको सम्पूर्ण आदरणीय उद्योगी व्यवसायीहरूलाई विनम्र अनुरोध गर्दछु, हामीलाई मतदान गर्नु भनेको केवल एउटा टिमलाई जिताउनु मात्र होइन, यो त नेपालको निजी क्षेत्रमा नयाँ पुस्ताको आगमनलाई स्वागत गर्नु हो। यो त अनुभवको जगमा आधुनिकता महल बनाउने सङ्कल्पलाई अनुमोदन गर्ने हो। अन्त्यमा अग्रजको आशीर्वाद र युवाको जोस लिएर हामी कार्यक्षेत्रमा आउन चाहन्छौँ।